तपाईँ फाइदा उठाउन सक्नुहुन्छ हाम्रो 23 अनलाइन चर्चेसहरूको, जुन कि भारतको सबै प्रमुख भाषाहरूमा उपलब्ध छन्। र त्यसको साथै हामीसँग अर्को 3 विशेष चर्चहरू छन्। एउटा टिनेजर्सको लागि जसको नाम हो तुफानी और ज्ञानी टिम्स, बच्चाहरूको लागि हाम्रो अनलाइन चर्चहरू छन् र गुङ्गा र बहिराहरूको लागि हाम्रो अनलाइन चर्चहरू छन्, साइन ल्याङ्ग्वेजको चर्च। यसको साथै तपाईँले हाम्रो अनलाइन चर्चेसहरूलाई हेर्न सक्नुहुन्छ मलयालममा, तेलुगुमा, तमिलमा, गुजरातीमा, कन्नडामा, तुम्बुमा, इङ्ग्लिसमा, हिन्दीमा, छत्तिसगढीमा, ठटवीगढीमा, आसामिजमा, मराठीमा, पन्जाबीमा, नेपालीमा, कन्कनी, मलयालम, सिन्धी, भोजपुरी, बङ्गाली र मालवानीमा। यसको फाइदा उठाउनुहोस् र पुरा भारतमा मानिसहरूलाई सुसमाचार सुनाउनुहोस्। God bless you.
तू मेरी चाहत, तेरे सिवा और कुछ ना मैं चाहूं, क्योंकि तू मेरा आनंद है, आनंद। हाँ, तू मेरी चाहत और कुछ ना मैं चाहूं, तू मेरा आनंद, तुझको मैं गाऊं, हालेलुया। तू मेरी चाहत, तू मेरी चाहत, तेरे सिवा और कुछ ना मैं चाहूं। ओ यीशु तू है
तू मेरा आनंद, तुझको मैं गाऊं, हालेलुया।
आनंद, तू मेरी चाहत
और कुछ ना मैं चाहूं,
तू मेरा
आनंद, तुझको मैं गाऊं, हालेलुया।
विश्व से भी बढ़कर है तू मेरे लिए, मेरे लिए विश्व से भी बढ़कर है तू मेरे लिए, मेरे लिए विश्व से भी बढ़कर। तू विश्व से बढ़कर मेरे लिए, हाँ, सारी चीजों से बढ़कर, सारी चीजों से बढ़कर से भी बढ़कर है तू, तू है मेरे लिए,
मेरे लिए, मेरे लिए।
हाँ, तू मेरी
चाहत,
ओ यीशु तू है,
कुछ ना मैं चाहूं,
कुछ नहीं, कुछ नहीं,
तू मेरा आनंद, तुझको मैं गाऊं, हालेलुया।
आनंद, तू मेरी चाहत,
तू मेरी चाहत,
और कुछ ना मैं चाहूं तेरे सिवा, तू मेरा आनंद,
तुझको मैं गाऊं, हालेलुया।
सारे विश्व से बढ़कर है तू, सारे विश्व से हाँ हाँ
बढ़कर है तू मेरे लिए, मेरे लिए।
गाइए, विश्व से बढ़कर, विश्व से बढ़कर, हाँ, सारे पैसों से बढ़कर, मेरे जॉब से बढ़कर है तू, हाँ,
विश्व से भी बढ़कर,
विश्व की हर एक चीज से बढ़कर, हर एक रिश्ते से बढ़कर, मेरे परिवार से बढ़कर, मेरे करियर से बढ़कर है ओ यीशु। गाइए गाइए गाइए, से
मेरे लिए।
तू है, तू है, तू है, तू बढ़कर हाँ इस विश्व से मेरे लिए तू है यीशु।
मेरे लिए। तू है बढ़कर, तू है बढ़कर
विश्व से
मेरे लिए। तू है बढ़कर, तू है बढ़कर विश्व से मेरे लिए, मेरे लिए।
बढ़कर, सबसे बढ़कर।
हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। आज फेरि पनि हामी अनलाइन सेवा सङ्गतिमा उपस्थित भइसकेका छौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। हालेलुया। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद धन्यवाद भन्दछौँ। तपाईँलाई महिमा, आदर, भक्ति, इज्जत चढाउँछौँ। तपाईँको नाउँ उच्चमा छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ अनुग्रह कृपालु हुनुहुन्छ, जुन कारणले आज हामीले यो मौका पाएका छौँ। आज फेरि पनि यो अनलाइन सेवा सङ्गतिमा हामी तपाईँलाई स्वागत गर्छौँ र तपाईँको अगुवाई चाहन्छौँ। तपाईँको आत्माले भर्नुहोस् र आज जति पनि क्रियाकलाप गर्छौँ सम्पूर्णमा तपाईँको आशिष र सुरक्षा रहेको होस्। धन्यवाद दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, हामी लगत्तै प्रार्थनाको समयमा आइसकेका छौँ र हामी प्रार्थना गर्छौँ। हामी विश्वभरि विभिन्न देशहरूमा भक्तिहीन काम गरिरहेका मानिसको विरुद्धमा प्रार्थना गर्छौँ। मत्ती 16:18-19 भन्छ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीहरूलाई स्वर्गको साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्छौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। हालेलुया। दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 4 पदले भन्छ, किनकि हाम्रो युद्धका शास्त्र अर्थशास्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। हामी घोषणा गर्दछौँ कि उनीहरूको दुष्ट योजनाहरू र कार्यहरू फालिएको छ। उनीहरूमा जुन खराबी बास गरेको थियो त्यो बेकार भएको छ। उनीहरूको छल, उनीहरूको झुट, उनीहरूको षड्यन्त्र सबैको सामु खुलस्त भएको छ। घोषणा गर्नुहोस् कि देशमाथि र नेता र अगुवाहरूमाथि रहेको उनीहरूको शासन टुटेको छ र मानिसहरू र अगुवाहरू उनीहरूको विरुद्धमा खडा भइरहेको छ र येशूको नाउँमा सफलतापूर्वक उनीहरूको चाल र तनावलाई भत्काइरहेको छ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। औ हालेलुया, हालेलुया। औ रबा खो रबा सिखन्द रबा खो रबा सिखन्द रबा खो रबा सियन्द रबा इखन्द रबा खो रबा सिखन्द रबा खो रबा सिखन्द रबा। हालेलुया, हालेलुया। प्रभु, हामी प्रार्थना गर्छौँ। ओ प्रभु, शैतानको जति पनि योजनाहरू छ, रणनीतिहरू छ, ओ प्रभु, अन्धकारको शक्तिले जति पनि कुराहरूलाई चलाइरहेको छ, ती सबै विफल हुँदैछन्। हामी घोषणा गर्छौँ प्रभु, तपाईँको शक्ति, तपाईँको सामर्थ्य चाहिँ अझै चम्किँदैछ भन्ने हामी घोषणा गर्दछौँ प्रभु। हालेलुया, हालेलुया। उसले बनाएका सबै खराब योजनाहरू, खराब रणनीतिहरू सबै प्रभु साँच्चै नै भत्किएर जाँदैछन्। ओ प्रभु, हामी तपाईँ परम प्रभुलाई धन्यवाद दिन चाहन्छौँ र हामी प्रार्थना गर्छौँ हाम्रो देशमा भएका विभिन्न प्रभु नेताहरूको लागि, अगुवा जनहरूको लागि हामी प्रार्थना गर्छौँ, जसले यो देशलाई नेतृत्व गरिरहनु भएको छ, चलाइरहनु भएको छ। प्रभु, उहाँहरूलाई तपाईँ परम प्रभुले अझै ज्ञान र बुद्धि दिनुहोस् र असल मार्गमा हिँड्नलाई, असल कार्य गर्नको लागि तपाईँ परम प्रभुको निगाह र ज्ञान र बुद्धि दिनुहोस् भनी प्रार्थना गर्दछौँ प्रभु। हालेलुया, हालेलुया। धन्यवाद दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। यिनीहरूले जति पनि खराब योजनाहरू, खराब कुराहरूको योजना र रणनीति बनाएका थिए, ती सबै कुरा आज चाहिँ खुलस्त भइरहेका छन् प्रभु। त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ तपाईँलाई र तपाईँ परमप्रभुले आफ्नो ज्योति चम्काउँदै हुनुहुन्छ प्रभु। धन्यवाद, धन्यवाद। सम्पूर्ण कुराहरूको लागि हामी तपाईँलाई यी अन्तर्विन्ती प्रार्थना चढाउँछौँ येशू तपाईँको नाउँमा, आमेन, आमेन। हुन्छ, हामी त्यसै गरेर दोस्रो प्रार्थनामा जान्छौँ। यहाँनिर 12 देखि 14 मार्चसम्म हुन गइरहेको हिलिङ लाइभ सर्भिसमा आमन्त्रित सबैको लागि हामी प्रार्थना गरिरहेका छौँ। र यूहन्ना 4:28-30 भन्छ, तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गइन् र मानिसहरूलाई भनिन्, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै ख्रिस्ट हुनुहुन्न। हालेलुया। तब उनीहरू नगरबाट निस्केर उहाँ कहाँ गए। विशेष गरी हामीले लाइभ हिलिङ सर्भिसमा आमन्त्रित गरेका सम्पूर्ण जनहरूको लागि प्रार्थना गर्नुहोस्। जसै उहाँहरू सेवामा सम्मेलन हुनुहुनेछ, उहाँहरू आत्मिक रूपमा सङ्गतिमा एक हुनुहुनेछ, घोषणा गर्नुहोस्। उहाँहरूको बोझ उठाइलानुहुने, उहाँहरूको रोग चङ्गाई हुनेछ। जसै हामी लाइभ हिलिङ सर्भिसको प्रतीक्षा गरिरहेका छौँ, हाम्रो विश्वास एक हुँदैछ र यो कार्यक्रमको पर्खाइमा रहेको हरेक व्यक्तिलाई चाहिँ एउटा चमत्कारले कुरिरहेको छ, उहाँहरूको आशा पुरा हुनेछ भनी घोषणा गर्नेछौँ र सबैले प्रार्थनाको उत्तरको गवाही दिनुहुनेछ भनेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। प्रभु धन्यवाद, धन्यवाद दिन्छौँ प्रभु। जुन प्रभु यो मार्चमा हुन गइरहेको 12 देखि 14 सम्मको प्रभु यो हिलिङ प्रभु जुन कार्यक्रम छ, यो सर्भिस हुँदैछ प्रभु, हामी प्रार्थना गर्छौँ जति पनि मानिसहरू निमन्त्रित गरिएका छन् प्रत्येकलाई तपाईँले डोर्याउनुहोस्, तपाईँ परमप्रभुले बोलाउनुहोस्। ती आत्माहरू जो थकित छन्, जो निराशमा छन्, जो बन्धनमा परेका छन्, ती सम्पूर्णले छुटकारा पाउनुपर्छ। उनीहरूको बन्धन टुट्नुपर्छ, उनीहरूको आशा नयाँ हुनुपर्छ, उनीहरू चङ्गाई हुनुपर्छ। प्रभु हरेक अन्धाले आँखा देख्नुपर्छ, बहिरोले सुन्नुपर्छ, लङ्गडो हिँड्नुपर्छ। तपाईँको वचनलाई हामी दाबी गर्दै प्रार्थना गर्छौँ र सम्पूर्ण मानिसहरूले उद्धार पाउन सकेका हुन्, छुटकारा पाउन सकेका हुन्, शारीरिक रूपमा, आत्मिक रूपमा उनीहरूको सम्पूर्ण शरीरबाट प्रभु साँच्चै नै तपाईँले महिमा लिनुहोस् र धेरै मान्छेहरूले त्यो गवाही साक्षी चाहिँ दिन सकेका हुन् भन्ने हामी घोषणा गर्दछौँ। प्रभु धन्यवाद दिन्छौँ। जो वक्ताहरू, जो प्रोग्राम चलाउने मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले अभिषेक गर्नुहोस्, उहाँहरूमाथि तपाईँको शक्ति हालिदिनुहोस् अनि प्रार्थना गर्छौँ। धन्यवाद दिन चाहन्छौँ सबै कुराहरूको लागि। हामी त्यो दिनको पर्खाइमा छौँ। प्रभु तपाईँको आशिष, तपाईँको आश्चर्यकर्म हामी तपाईँले गर्नुभएका ती सबै कार्यहरूको लागि तपाईँलाई नै महिमा दिन्छौँ येशू प्रभुको नाम। आमेन, आमेन। हुन्छ, धन्यवाद।
ओ महिमामय परमेश्वर, ओ अहांत्र एक इला रहा, तेरी हम स्तुति करते हैं। तू महान, हाँ तू महान है। ओ रबा, हृदय की गहराई से करते हैं तेरी हम स्तुति, हृदय की गहराइयों से करते हैं तेरी हम स्तुति, हृदय की गहराइयों से। हे यीशु, तू ही है, तू ही है हमारा प्रभु। ओ यीशु, सच्चाइयों से तेरी आराधना करें हम।
तेरी आराधना करें,
अपने हाथों को उठाकर उसकी आराधना कीजिए।
आत्मा और सच्चाइयों से।
जहाँ कहीं आप हैं, तेरी आराधना करें हम। ऊंचा और ऊंचा, सबसे ऊंचा रहे तेरा नाम। ऊंचा और ऊंचा, सबसे ऊंचा रहे तेरा नाम। तेरी महिमा, महिमा हो तेरी, ओ यीशु, महिमा हो तेरी, ओ महिमा हो तेरी, यीशु महिमा हो तेरी। हाँ यीशु, तू ही है, तू ही है हमारा प्रभु। यीशु तू ही है, तू ही है हमारा प्रभु। ओ यीशु, केवल तू ही है।
सबैलाई जय मसीह। अब हाम्रो र्‍याप्सोडीको समय रहेको छ। आजको शीर्षक छ रमाउनुहोस् र कृतज्ञ हुनुहोस्। हामी रमाउँ र अत्यन्तै खुसी हौँ र उहाँलाई महिमा देऊ, किनकि थुमाका विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। प्रकाश 19:7। साँचो क्रिस्चियन विश्वास भनेको परमेश्वरको वचनमा विश्वास गरेर जिउनु हो, जहाँ तपाईँ सधैँ कृतज्ञ हुनुहुन्छ र तपाईमा भएको उहाँको जीवनको लागि परमेश्वरलाई महिमा दिनुहुन्छ। तपाईको कृतज्ञता व्यक्त गर्ने क्षमता भनेको तपाईको महानताको कुञ्जी हो। दाउदलाई प्रभुप्रति खुलेर कृतज्ञता व्यक्त गर्न कहिल्यै शर्म वा डर लागेन। उनले धेरै पटक गीतहरूमा र भजनहरूमा आफ्नो कृतज्ञता व्यक्त गरेका छन्। अनौठो मान्नु पर्दैन, उनले यस्तो महान जीवन जिएका छन्। एउटा निश्चित अवसरमा जब म प्रभुको अद्भुतताको बारेमा मनन गरिरहेको थिएँ र उहाँले गर्नुभएका सबै कुराको लागि उहाँलाई धन्यवाद दिइरहेको थिएँ, दाउदको एउटा भजनतिर म आकर्षित भएँ, जुन एक इतिहास 16मा अभिलेख गरिएको छ। यसले भन्छ, त्यस दिन आसाप र तिनका कुटुम्बहरूलाई परमप्रभुको निम्ति धन्यवाद चढाउन दाउदले पहिलोपल्ट नियुक्त गरे। परमप्रभुलाई धन्यवाद चढाऊ, उहाँको नाउँको पुकार गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर। पहिलो इतिहास 16:7-8। यो अति सुन्दर छ। जब हामीले प्रभुले हाम्रो निम्ति अत्यन्तै क्रूर र अन्धकारमय संसारमा प्रभुले गर्नुभयो र उहाँले हाम्रो जीवनमा येशूलाई एउटा असाधारण तरिकामा कसरी महिमित तुल्याउनुभयो भन्ने कुराको महसुस गर्दछौँ। हामी उहाँप्रति केवल कृतज्ञ हुन सक्छौँ। ती मानिसहरू जस्तो बनेर नजिनुहोस् जो तिनीहरूको वरपरका सबै राम्रो भएको कुराहरूमा अन्धा भएका छन् र जसको निम्ति तिनीहरू कृतज्ञ हुनुपर्ने हुन्छ। हामीले सुरुमा रेखाङ्कन गरेको पदको नयाँ अन्तर्राष्ट्रिय संस्करणले भन्दछ, हामी रमाउँ र खुसी बनाऊँ र उहाँलाई महिमा देऊ। हामीले सधैँ प्रभुको प्रशंसा र घोषणा उहाँ नै जसले हामीलाई संसार र यस संसारको प्राणीहरूमा विजय दिनुभएको छ भन्दै घोषणा गर्नुपर्छ।
उहाँले हाम्रो जीवनमा येशूको नामलाई उच्च पार्नुभएको छ र हामीहरूको माध्यमबाट उहाँले संसारमा मुक्ति फैलाउनुहुन्छ। तपाईँको जीवनद्वारा उहाँमा भरोसा गर्नुहोस् र हरेक दिन उहाँप्रति पूर्ण प्रतिज्ञा हुनुहोस्। प्रार्थना। स्वर्गीय पिता, मलाई संसार र यसका प्रणालीहरूमाथि विजय दिनुभएकोमा र मेरो आत्मामा संसारलाई जित्ने विश्वास प्रदान गर्नुभएकोमा धन्यवाद। तपाईँले मेरो जीवनमा प्रभु येशूको नाउँलाई उच्च पार्नुभएको छ र मद्वारा तपाईँले धेरै मुक्ति प्रदान गर्नुभएको छ र मेरो जीवनमा तपाईँका कार्यहरू र तपाईँको अद्भुत शक्तिको प्रकट गर्नेछु। तपाईँको दया र तपाईँको प्रेमको लागि धन्यवाद, जो हरेक बिहान नयाँ छ। तपाईँको नाम स्वर्ग र सारा पृथ्वीमा सधैँभरि प्रशंसा र महिमा गरिएको होस्। येशूको नाउँमा आमेन। थप अध्ययनको लागि भजन सङ्ग्रह 103 को 1-3, भजन सङ्ग्रह 107 को 1।
Praise the Lord, hallelujah. मेरा नाम मैग्रीना है और मैं मालवन से हूँ और मेरे टेस्टिमनी है मेरे फादर इन लॉ की। मेरे फादर इन लॉ 80 इयर्स के हैं। उनको कैंसर, थायराइड कैंसर था। उनका रेडिएशन का ऑपरेशन हुआ था, जिसकी वजह से उनको खाना खाने में तकलीफ होती थी। कभी कभी वो खाना खाते हुए गले में अटक जाता था और उनको वोमिटिंग करना पड़ता था। और फिर उनको 5-6 साल प्रोस्टेट की भी बीमारी थी। वो प्रोस्टेट की बीमारी उनकी 80% बढ़ गई थी। डॉक्टर ने कहा था उनकी एज की वजह से उनको ऑपरेशन भी नहीं कर सकते और वो प्रोस्टेट की वजह से उनको यूरिन में प्रॉब्लम होता था और उसकी वजह से उनको इन्फेक्शन हो जाता था। और 4-4 महीने में हम उनको एडमिट करते थे और एडमिट करने के बाद उनका बिल भी 25,000 या 30,000 तक हमारा बिल हो जाता था। डॉक्टर ने एज की वजह से ऑपरेशन को भी मना करके ऑपरेशन नहीं कर सकते थे बोला था और कुछ नहीं कर सकते थे, इसका कोई इलाज नहीं है। पर जैसे ही पास्टर क्रिस और पास्टर आइजैक सर के मीटिंग को मेरे फादर इन लॉ देखते गए और उन्होंने वचन को समझना शुरू किया। और जैसे कि पास्टर आइजैक सर ने हमें सिखाया है कि सही वचनों को बोलना कितना ज़रूरी है, तो हम लोग उनसे घोषणाएं करवा के लेते थे। तो जैसे उन्होंने वचन को वो सुनते गए, वचन को वो समझते गए, घोषणाओं को करते गए, तो उन्होंने अपने जीवन में चंगाई को वो ग्रहण करते गए। और अभी उन्होंने अपने आप ही खुद ही वो जो प्रोस्टेट की दवाई थी वो लेना बंद कर दिया। आज 1.5 साल हुआ उनको प्रोस्टेट की वजह से कोई प्रॉब्लम नहीं और ना ही हम लोगों ने उनको कभी इन 1.5 साल में एडमिट किया है और वो खाना भी अच्छी तरीके से अभी खा पाते हैं। मैं परमेश्वर को कोटि कोटि धन्यवाद देती हूँ और वचन की सटीकता हम तक लाने के लिए और हमें बढ़ाने के लिए मैं पास्टर आइजैक सर का भी धन्यवाद करती हूँ। Thank you.
नसोच्नुहोस् कि तपाईँले कुनै गल्ती गर्नुभएको छ अथवा तपाईँले यस्तो ठुलो काम गर्नुभएको छ कि तपाईँको लागि परमेश्वरको प्रेम सकेको छ। र कहिले पनि हुन नदिनुहोस् कि तपाईँ आफूले आफैलाई बेकार सम्झिनु भएको छ। जब तपाईँ 24 घन्टा प्रेममा चलिरहनु भएको छ, तब 24 घन्टा केमा चलिरहनु भएको छ? परमेश्वरको भरिपुरीमा। Praise the Lord. यदि तपाईँले उद्धारमा चल्नु छ भने तपाईँले प्रेममा चल्नुपर्छ। Praise the Lord. त्यसैले प्रेम केवल मौका होइन। प्रेममा तपाईँ एउटा कदम उठाउनुहुन्छ। जस्तै कि परमेश्वरले जब हामीलाई प्रेम गर्नुभयो, तपाईँले केही गर्नुभयो, उहाँले जुन सम्मान परमेश्वरले येशू ख्रीष्टलाई दिनुभयो, जुन मौका परमेश्वरले येशू ख्रीष्टलाई दिनुभयो, त्यही मौका उहाँले तपाईँ र मलाई दिनुभएको छ। उहाँले हामीलाई उहाँको सामु बोलाउनु भएको छ। उहाँले जुन उहाँ र हाम्रो बिचको सम्बन्ध टुटेको थियो त्यसलाई के गर्नुभयो? जोड्नुभयो। ग्लोरी। के को कारणले? प्रेमको कारणले। हालेलुया। म आदेश दिन्छु बिमारीलाई जानको लागि उहाँको शरीरबाट येशू ख्रीष्टको नाउँमा। म अशुद्ध आत्माहरूलाई, दुर्बलताहरूको आत्माहरूलाई, बिमारीमा आउने आत्माहरूलाई आदेश दिँदछु उहाँको शरीरबाट जानको लागि र फेरि नआउनको लागि येशू ख्रीष्टको नाउँमा।
मैं अपना मन केवल तुझ पर लगाऊंगा, केवल तुझ पर। रहांत ही ओ महान परमेश्वर, तू ही योग्य है, केवल तू ही योग्य है। रहांत
अपना मन तुझ पर मैं लगाऊंगा। कहना चाहूं केवल तेरी उपासना।
गाइए अपना मन, हाँ
अपना मन तुझ पर मैं लगाऊंगा। करना चाहूं केवल तेरी उपासना। कि तू है महान और स्तुति के योग्य।
यीशु तू है महान,
कि तू है महान और स्तुति के योग्य।
केवल तू ही है,
केवल तू ही है प्रभु, केवल तू ही है प्रभु। अपना मन तुझ पर मैं लगाऊंगा। करना चाहूं केवल तेरी उपासना।
मैं अपना मन,
अपना मन तुझ पर मैं लगाऊंगा।
करना
चाहूं केवल तेरी उपासना। कि तू है महान और स्तुति के योग्य।
तू महान है, तू महान है,
कि तू है महान और स्तुति के योग्य। केवल तू ही है प्रभु,
और कोई नहीं, केवल तू,
केवल तू ही है प्रभु।
यीशु तू है, केवल तू,
केवल तू ही है प्रभु,
केवल तू यीशु, यीशु,
केवल तू ही है
प्रभु। ओ यीशु, तू एकमात्र परमेश्वर है, आदि और अंत। ओ राहन महामहिम परमेश्वर, केवल तू ही है।
आफ्ना हातहरू उठाएर उहाँलाई धन्यवाद दिनुहोस्, उहाँको आराधना गर्नुहोस्। हामीले सिकेका छौँ कि आराधना पूर्ण समर्पण छ र हाम्रो हातलाई उठाउनु परमेश्वरको लागि भेटी हो, धूप हो। उठाउनुहोस् आफ्नो हातहरूलाई परमेश्वरको स्तुतिमा। आफ्नो नजिककोले उठाएको छ भनेर मात्र नउठाउनुहोस्। यो हाम्रो पवित्र हात हुन्, जुन वचनले हामीलाई भनेको छ कि आफ्नो हातहरू उठाएर हामी उहाँको स्तुति गरौँ, उहाँको आराधना गरौँ। यो ज्ञानको साथ आफ्नो हातहरूलाई उठाउनुहोस् कि प्रभु, मेरो हात तपाईँको लागि उठेको छ। येशू, यो हात तपाईँको लागि उठेको हो। येशू, यो हात तपाईँको लागि उठेको हो। उहाँ हाम्रो व्यक्तित्वको सबैभन्दा सबैभन्दा गहिरो व्यक्तित्व हो।
Resha thele enta lida labaha.
ओ thank you lord, तपाईँ सबैभन्दा महान हुनुहुन्छ र तपाईँ जस्तो कोही छैन। धन्यवाद दिँदछौँ तपाईँको दयाको लागि, करुणाको लागि, प्रेमको लागि।
धन्यवाद दिँदछौँ यो समयको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ। हामी भन्दछौँ परमेश्वर, हाम्रो कान अभिषिक्त छ सुन्नको लागि, हृदय अभिषिक्त छ बुझ्नको लागि। यो प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमीन। Praise the Lord. तपाईँहरू बस्न सक्नुहुन्छ। Praise the Lord. नजिकलाई भन्नुहोस्, स्वागत छ तपाईँलाई। Praise the Lord. Hallelujah. पछिल्लो दुई सन्डेदेखि हामीले धेरै नै इम्पोर्टेन्ट कुरा सुरु गर्यौँ। हामीले भन्यौँ कि हामी एउटा वास्तविक राज्यका हौँ, परमेश्वरको राज्यका हौँ। र हामीले भन्यौँ कि यो विश्वमा हामी परदेशी हौँ र जुन राज्यको हामी हौँ त्यो राज्य अहिले नै आँखाले देखिएको छैन। त्यो राज्य हाम्रो हृदयमा छ। बट फेरि पनि त्यो एक भौतिक राज्यभन्दा धेरै नै वास्तविक छ। जुन तरिकाले हावा देखिँदैन तर कसैले पनि भन्न सक्दैन कि हावा छैन। त्यसैले केवल किनभने राज्य देखिरहेको छैन तर कसैले भन्न सक्दैन कि एउटा राज्य छैन। यदि राज्य छ भने तब त्यसमा एउटा राजा छ। Praise the Lord. एउटा राज्य छ भने त्यसमा शासन हुन्छ होला, कोही राजा होला जसले शासन गर्दछ। र यो राज्यको सुन्दरता यो छ कि यो राज्यमा, यो हो परमेश्वरको राज्य, यसमा परमेश्वरले त राज्य गर्नु नै हुन्छ, किनभने हुनै पर्छ, किनभने राज्य कसको हो? परमेश्वरको। तर किनभने परमेश्वर धेरै नै महान हुनुहुन्छ, परमेश्वर धेरै नै दयालु हुनुहुन्छ, परमेश्वर धेरै नै कृपालु हुनुहुन्छ, परमेश्वर के भन्ने खोइ त्यसको निम्ति को को हुनुहुन्छ उहाँ, उहाँले हामीलाई पनि उहाँसँगै राज्य गर्ने अधिकार दिनुभएको छ। Praise the Lord. Hallelujah. सुन्नुहुन्छ तपाईँहरू? सोचेर हेर्नुहोस्। जसै देशमा एउटा प्रधानमन्त्री छ, तर हाम्रो राज्यमा केवल परमेश्वर राज्य गरिरहनु भएको छैन, हामी सबैजना राज्य गर्दैछौँ। वाउ! त्यसैले हुन्छ के भने यो चिजहरू हामीलाई थाहा हुँदैन। त्यसैले हरेक कुरा हामी हाम्रो वरिपरिको विश्वबाट उठाउँदछौँ, त्योद्वारा परमेश्वरलाई बुझ्ने कोसिस गर्दछौँ। त्यसैले हामीलाई लाग्दछ कि होइन, सबैले कसरी राज्य गर्न सक्छ, किनभने देशमा एउटा प्रधानमन्त्री हुन्छ, एउटा मयानमा दुईटा तरबार रहन सक्दैन, एउटा जङ्गलमा दुईटा सिंह हुन सक्दैन। बट यो सबै मानिसहरूको हिसाबमा ठिक हो, तर जब तपाईँ परमेश्वरको राज्यमा आउनुहुन्छ तब चिजहरू बदलिन्छन्।
हुन्छ, पढ्नेछौँ प्रकाशको पुस्तक पहिलो अध्याय 5 पद। विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट।
को हुनुहुन्छ? पृथ्वीको राजाहरूको हाकिम हुनुहुन्छ। अभियसली परमेश्वरको राज्य छ, तब येशू ख्रीष्टले त राज्य गर्नु नै हुनेछ। It's obvious. साँच्चै नै साधारण कुरा हो यो, बुझ्नलाई कुनै समस्या छैन, मान्नुलाई कुनै समस्या छैन। परमेश्वरको राज्य छ, तब परमेश्वरले त राज्य गर्नु नै हुनेछ, लेखिएको छ। हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई। नेक्स्ट, हामीलाई के लेखेको छ? And had made us king and priest unto God. र हामीलाई के बनाउनु भएको छ? राजा र आफ्नो पिता र परमेश्वरको पुजारी। Praise the Lord. राज्य लेखेको छ, तर इङ्ग्लिसमा के लेखेको छ? किङ्स। के लेखेको छ? उहाँले हामीलाई के बनाउनु भएको छ? राजा। भन्नुहोस्, परमेश्वरले मलाई राजा बनाउनु भएको छ। तब अब यो राज्यमा केवल परमेश्वरले राज्य गरिरहनु भएको छैन, हामी सबैले पनि के गरिरहेका छौँ? राज्य। हामी सबैले राज्य गरिरहेका छौँ। तब तपाईँले शासन गर्न सिक्नुपर्छ। सुन्दै हुनुहुन्छ? एकअर्कालाई भन्नु, शासन गर्न सिक्नुपर्छ। तिमी पनि राजा हौ, तब राज्य गर्न सिक्नु पर्नेछ। नभन्नुहोस् राज्य कार्य म सिक्दिनँ, सिक्नु पर्नेछ। एकअर्कालाई भन्नुहोस्, राजकाज त सिक्नुपर्छ। कसैले त आज भर्खरै सुन्नुभएको होला, के कुरा गरेको छ, सिक्नुपर्छ। किनभने धर्मले उनीहरूलाई के सिकाएको छ? प्रभुको सामु जाऊ र उहाँलाई भिख मागिरह। माग्नेले भन्दैछ आज कि हामीले पनि राज्य गर्ने, किनभने त कसैले पनि भनेकै छैन। देशमा पनि प्रधानमन्त्री एउटा हुन सक्छ, त्यो पनि भन्यो एउटै राजा म।
अब हामीले कसैले पनि भनेको छैन, तर हामीले भन्यौँ एउटा राजा छ, उसले राज्य गर्छ र हामीलाई छोड्छ। अब हामी यहाँ आइपुग्यौँ। केमा? परमेश्वरको राज्यमा। Praise the Lord. परमेश्वरको राज्यमा हामी केवल एउटा प्रजा। Oh boy, this is beautiful. केवल परमेश्वर हुनुहुन्छ जसले यस्तो महान सोच्न सक्नुहुन्छ। सोचेर हेर्नुहोस्, राजाहरूसँग प्रजा हुन्छ, तर हाम्रो राजासँग राजा छ। Praise the Lord, hallelujah. Oh boy, is it beautiful? सुन्दै हुनुहुन्छ? राजाहरूसँग के हुन्छ? प्रजा। तर हाम्रो राजा यति धेरै महान हुनुहुन्छ, उहाँले आफ्नो प्रजा राख्नु भएन, उहाँले के राख्नुभयो आफ्नो लागि? राजा। Wow, it's wonderful. जब म यो कुरालाई सोच्दछु, म भन्दछु परमेश्वर म कहाँ आइपुगेको छु, कहाँ छु? मलाई दुनियाँको कुनै पनि कुरा राम्रो लाग्दैन। म भन्छु वाह, यही सिक्नुपर्छ, यही गर्नुपर्छ, किनभने यो मजाको छ। सबैले भन्यो हामी राजा तिमी प्रजा। यो राजाले के भन्नुभयो? म पनि राजा, तिमीहरू पनि राजा, किनभने यो कुरा भयो। अब मजा आयो, अब मजा आयो, अब मिल्यो साँच्चै नै कुरा गर्नेवाला। Praise the Lord. र दोस्रो सुन्दर कुरा छ, किनभने अब हामी सबै राजा हौँ। के हौँ? तब हामी एक अर्कामा राज्य गर्दैनौँ। Praise the Lord. हामी के गर्दछौँ? दुनियाँमा राज्य गर्दछौँ। केमा राज्य गर्दछौँ? दुनियाँमा राज्य गर्दछौँ। दुनियाँको सिस्टममा राज्य गर्दछौँ, मानिसहरूमा राज्य गर्दैनौँ। तपाईँले बुझ्नुपर्छ राज्यको राज्य के हो। तब हामी मानिसहरूमाथि राज्य गर्दैनौँ, हामी सिस्टममा राज्य गर्दछौँ। हामी अन्धकारको ताकतहरूमाथि राज्य गर्दछौँ, हामी शैतानी ताकतहरूमाथि राज्य गर्दछौँ। यानि उहाँ त्यो हिसाबले चल्नेछन् जुन हिसाबले हामी चाहन्छौँ, किनभने तिनीहरूमाथि हामी को हौँ? राजा हौँ। Praise the Lord, hallelujah, hallelujah. त्यसले डिसाइड गर्न सक्दैन, त्यसले हामीलाई भन्न सक्दैन कसरी जिउनुपर्छ, कसरी जिउनु हुँदैन। जब उसले भन्दछ कसरी जिउने हो, हाम्रो राजासँग मेल खाँदैन, हाम्रो भित्रको राज्य खडा हुन्छ अनि भन्नुहुन्छ ओ ओ, राजालाई कसैले पनि भन्दैन कसरी जिउने हो, राजाले भन्दछ कसरी जिउने हो। तब हामीभित्र के छ? त्यो आगो। एकअर्कालाई भन्नुहोस् आगो। तपाईँहरू सुन्दै हुनुहुन्छ? हेलो। एकअर्कालाई भन्नुहोस् तपाईँ पनि राजा हुनुहुन्छ र राजकाज सिक्नुपर्छ। यो मतलब कि स्टेटमेन्ट कसैले त भन्नुभएको होला, पास्टर मजाक गर्न बन्द गर्नुहोस् न, साँचो कुरा गर्नुहोस्। म साँचो कुरा गर्दैछु। त्यसैले यो एउटा यस्तो लाइन हो, प्रेज the lord. जब तपाईँले बुझ्नुहुनेछ तपाईँ एउटा राजा हुनुहुन्छ, तपाईँले आफ्नो शरीरलाई राम्रोसँग चलाउनु हुनेछ। नभन्नुहोस् यो राज्य पास्टर आइजकको हो, पास्टर आइजकले पुरा राज्य चलाउनुहुन्छ। म भन्छु यो के हो, यो कस्तो राज्य हो? यहाँ कुनै प्रजा छैन, यहाँ सबै राजा हो। जति मेरो रेस्पोन्सिबिलिटी छ त्यति रेस्पोन्सिबिलिटी अरू कसको छ? तपाईँको। त्यसले नभन्नुहोस् म यति नै गर्न सक्छु भन्दैछु। राजा हो भने राज्य गर्नुहोस् न पुरै गएर। हरेक शैतानलाई हराउनु तपाईँको काम हो, हरेक गलत कुरालाई सुधार्नु तपाईँको काम हो, एक्लैको काम होइन भाइ। म पनि तिमीहरू जस्तै हुँ। तपाईँ राजा हुनुहुन्छ त्यति म नै राजा हुँ। तब तपाईँले राजकाज किन कम गर्दै हुनुहुन्छ? मबाट धेरै राजकाज किन गराउनु खोज्दै हुनुहुन्छ? Praise the Lord. साँचो हो कि होइन? तपाईँले भन्नु होला मसँग पैसा छैन, त्यसो भए कि तपाईँको लागि पनि मैले प्रार्थना गर्ने। जब म तपाईँलाई भन्दैछु पैसा देऊ, आएर भन्दै हुनुहुन्छ पैसाको लागि प्रार्थना गर्नुहोस्। कुन चाहिँ लफडा हो यो? कहाँको नियम हो? तपाईँ राजा हुनुहुन्छ भने पैसा त हुनुपर्छ। जब तपाईँले यी कुराहरूलाई बुझ्नुहुन्छ तब तपाईँ वास्तवमा मसीहत जिउनुहुन्छ। नत्र भने तपाईँ जुन जिरहनु भएको छ मलाई थाहा छैन के जिउँदै हुनुहुन्छ। Praise the Lord. एकअर्कालाई भन्नुहोस् तपाईँ राजा हुनुहुन्छ, राजकाज गर्नुपर्छ। जति जिम्मेदारी पास्टरको छ त्यति जिम्मेदारी मेरो पनि हो। तपाईँले भन्नुहोला बोल्नेवाला तिम्रो हो, होइन तपाईँको हो। हालेलुया। तब त हामी उसलाई भन्दछौँ राजाहरूको राजा। कुन चाहिँ राजाहरूको राजा? हामी सबै राजाहरूको राजा। Praise the Lord. सुन्दै हुनुहुन्छ तपाईँहरू? हामी केमा छौँ? वास्तविक राज्यमा। Oh boy, is it beautiful? र हामीले भन्यौँ कि तपाईँ राज्यमा हुनुहुन्छ भने तपाईँले राजकाज सिक्नुपर्छ। र हामीले भन्यौँ यो राज्य कसरी चल्दछ? मुखबाट बोलिएको वचनबाट। त्यो वचन जुन परमेश्वरको वचनमा आधारित छ, पहिलो। र हामीले त्यसपछि के भन्यौँ? यो राज्य कसरी चल्दछ? विश्वासबाट। विश्वासबाट।
त्यसो सबैभन्दा पहिला तपाईँ आफ्नो जीवनमा राज गर्न सुरु गर्नुहुन्छ। आफ्नो जीवनको परिस्थितिहरूमाथि राज गर्न सुरु गर्नुहोस्। तपाईँले सबैभन्दा पहिलो जुन आफ्नो कन्ट्रोलमा ल्याउनुहुन्छ त्यो हो तपाईँको शरीर। तपाईँले आफ्नो शरीरमाथि पुरा नियन्त्रण लिनुहुन्छ कि तपाईँको शरीरमाथि कुनै बिमारी हुँदैन, कुनै खोकी हुँदैन, कुनै ज्वरो हुँदैन। तपाईँको शरीरले तपाईँलाई भन्दैन 8 घन्टा सुत्नुपर्छ। तपाईँको शरीरले तपाईँलाई भन्दैन हुन्छ रातभरि पिक्चर हेरौँ। तपाईँको शरीरले तपाईँलाई भन्दैन सिगरेट पिउनुपर्छ। तपाईँको शरीरले भन्दैन हुन्छ उल्टो सुल्टो पिक्चरहरू हेरौँ। तपाईँको शरीरले तपाईँलाई केही पनि भन्न सक्दैन। पहिलो कुरा जहाँ तपाईँले राज गर्नुहुन्छ त्यो हो तपाईँको शरीर, तपाईँको दिमाग, पहिलो कुरा। त्यसैले दुनियाँमा राज गर्नुभन्दा पहिला तपाईँले आफ्नो शरीरमाथि राज्य गर्नुपर्छ। यदि तपाईँले आफ्नो शरीरलाई राज गर्नुहुन्न भने तपाईँको गाली अहिले पनि जारी छ। अहिले पनि तपाईँ मानिसहरूसँग घृणा गर्नुहुन्छ। यो सबै कुराहरूलाई के हुनुपर्छ? निस्कनुपर्छ। तपाईँले आफूले आफूमाथि राज्य गर्नुपर्छ। Praise the Lord. सुन्नुहुन्छ तपाईँहरू? त्यसैले सबैभन्दा पहिलो कुरा जुन तपाईँलाई राज्य गर्नलाई दिइएको छ यो हो तपाईँको शरीर। त्यसैले तपाईँले भन्न सक्नुहुन्न मेरो टाउको दुखिरहेको छ, मेरो खुट्टा यस्तो भयो, मेरो नाक टेढो छ, मेरो यस्तो त्यो छ, मेरो यस्तो यस्तो छ। बिल्कुल होइन। तपाईँलाई लामखुट्टेले पनि टोक्नुहुन्न। भन्नुहोस्, लामखुट्टेले पनि टोक्नुहुन्न। साँचो हो यो। कान्ट अलाउ, किनभने म राजा हुँ। यदि मैले आफ्नो शरीरमाथि राज्य गर्न सक्दिनँ भने मैले फेरि के गरेको छु त? मेरो शरीरले मलाई भन्न सक्दैन कसरी जिउने। कम अन, यो मेरो शरीर हो, म राजा हुँ। एउटा शरीर एउटा म्यानमा दुईवटा तलवार रहन सक्दैन। आयो नि कुरा, यहाँ आउँछ कुरा, ठिक हो नि? एउटै जङ्गलमा दुईवटा सिंह हुन सक्दैन। त म राजा हुँ न कि त शरीर राजा हो? राजा म हुँ। Praise the Lord. सुन्दै हुनुहुन्छ तपाईँहरू? म तपाईँलाई भन्दैछु मेरो हात काट्नुहोस्, म दुईचोटि बनाउन सक्छु। म भन्दैछु मेरो हात काट्नुहोस्, म फेरि बनाउन सक्छु। खतरनाक कुरा हुने होइन? तपाईँले मुभी देख्नुभएको होला, म हेर्दै गरेको मुभी हुँ। Praise the Lord. म धेरै खतरनाक छु किनभने म राजा हुँ। राजा खतरनाक नै हुन्छ होइन र? त्यो राजै को हो र जसको डर हुँदैन? मेरो शरीर मदेखि डराउँछ। शरीरलाई नै थाहा छ यो खतरनाक छ, कि त सिधा हो, यही राम्रो हुन्छ। Praise the Lord. Hallelujah. एकपल्टलाई भन्नुहोस् तपाईँ राजा हुनुहुन्छ। राजकाज सिक्नुपर्छ, सिक्नुहुनेछ? नभन्नुहोस् पास्टर मसँग एड्स छ भन्दैछु, तब म के गर्ने? भगाऊ। डाक्टरले क्यान्सर भनेको छ, तब म के गर्ने? तपाईँ गर्नुहोस् न राज्य, तपाईँको शरीर हो। किन गीत गाउनुहुन्छ राजाहरूका राजा? तपाईँ नै हुनुहुन्छ नि राजाहरूमा। तपाईँको राज्य मैले किन सम्हाल्नु? सम्हालेँ भने म हडप्ने छु, तपाईँ के गर्ने? राजाहरूको बुद्धि हुन्छ, अर्को राजाले आफ्नो राज्यमा शासन गर्न दिन्छ कि? तब म तपाईँको राज्यमा शासन किन गरौँ? मसँग मेरो राज्य काफी छ। Praise the Lord. Hallelujah. So राज्य कसरी चल्दछ? कसको मुखबाट? किनभने कहाँबाट मिल्दछ? वचनबाट। दोस्रो, हामीले पछिल्लो पल्ट के भनेका थियौँ? राज्य कसरी चल्दछ? विश्वासबाट। कसरी चल्दछ? र तेस्रो, यो राज्य चल्दछ प्रेमले। यो राज्य चल्दछ प्रेमले। म आज धेरै बोल्दिनँ, तर तपाईँलाई बाइबलमा देखाउने छु र म चाहन्छु घर गएर मनन गर्नुहोस्। यदि यो वचनहरू अनुसार तपाईँले प्रेम गर्न सक्नुभयो भने, धेरैजनालाई थाहा छैन प्रेम के हो। म भन्दछु कि तपाईँले कहिले बाइबल पढ्नुभएको छ? बाइबलले कुन चिजले प्रेम भन्दछ? बाइबलको प्रेमको परिभाषा के हो? यो दुनियाँले हामीलाई प्रेमको परिभाषा सम्झाइदिएको छ, जसलाई हेरेर हृदयमा धक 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 हुन्छ। म भन्दछु कि यो हो खतरनाक केटीले हार्ट एट्याक ल्याउने छ, टाढा हो। भन्दछु यही प्रेमको बारेमा सिकाएको छ। यूहन्ना 13:34, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु। येशू ख्रीष्टले कुरा गर्दै हुनुहुन्छ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। किनभने मोशाको आज्ञाहरू थियो। मलाई थाहा छ येशू ख्रीष्ट अझसम्म पनि जिउँदो मरेर जीवित भएको हुनुभएको थिएन त्यो बेला। यो समय के चलिरहेको थियो? मोशाको नियम चलिरहेको थियो। र उहाँले मोशाको नियमको बीचमा पनि येशू ख्रीष्टले यो भनेर जानुभयो, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, कि एकअर्कालाई प्रेम गर, जस्तो प्रेम मैले तिमीहरूलाई गरेको छु तिमीहरूले पनि त्यस्तै प्रेम एकअर्कासँग गर। र यहाँ एकअर्काको मतलब केटा र केटी होइन। कसै कसैले यही बुझ्दछन्, एकअर्का भन्यो भने केटा केटीसँग र केटी केटासँग। फेरि एकअर्कासँग प्रेम राखौँ मतलब जसलाई हामी चाहन्छौँ त्यसलाई हामी प्रेम गरौँ, जसलाई घृणा गर्छ त्यसलाई भगाउँ। त्यहाँ लेखेको छैन। तपाईँले भन्नुभयो भने त पास्टर तपाईँले भन्नुभयो पुरानो नियममा थियो अथवा नयाँ नियममा। Okay, that's good. 2 John verse 5, यूहन्नाको दोस्रो पत्र 5 पद। अब हे महिला, मैले तिमीलाई एउटा नयाँ आज्ञा लेखेको होइन, तर त्यही लेखिरहेछु जो सुरुदेखि नै हामीसँग छ। हामीले एकअर्कासँग प्रेम गरौँ भनी म तिमीलाई बिन्ती गर्दछु। सो यहाँ कुनै विकल्प छैन, कुनै चोइस छैन। जसलाई तपाईँलाई मन पर्यो प्रेम गर्नुहोस्, जसलाई तपाईँलाई मन पराउनु भएन प्रेम नगर्नुहोस्। यो चोइस छैन तपाईँसँग। अब हे महिला, मैले तिमीलाई एउटा नयाँ आज्ञा लेखेको होइन, तर त्यही लेखिरहेको छु जो सुरुदेखि नै हामीसँग छ। हामीलाई एकअर्कासँग के गरौँ? प्रेम गरौँ भनी म तिमीलाई बिन्ती गर्दछु। तर प्रश्न छ, प्रेम हो के? प्रेम के हो? बाबाजीले तपाईँलाई प्रेम सम्झाउन सक्दैन, ओशोले तपाईँलाई प्रेम सम्झाउन सक्दैन। तपाईँले भन्नु होला किन सम्झाउन सक्दैन? सिम्पल, देखाउनेछु तपाईँलाई म वचनबाट। ओ गड, हरेक त्यो व्यक्ति जसले येशू ख्रीष्टलाई चिन्दैन उसले प्रेमलाई बुझाउन सक्दैन। उनीहरूलाई प्रेमको केही पनि थाहा छैन, सम्झाउन सक्दैन। तपाईँले भन्नु होला तपाईँलाई कसरी थाहा भयो? ओके, 1 John 4:7। प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट। कोबाट? प्रेम कोबाट हो? सेक्सपियरबाट होइन, राजाबाट होइन, रोमियो जुलियटबाट होइन, लैला मजनुबाट होइन। प्रेम कोबाट हो? परमेश्वरबाट। किनभने जब हामी प्रेमको मिसालहरू दिँदछौँ, भन्दछौँ यो गलत मिसालहरू हो, उनीहरूलाई प्रेम थाहा थिएन, यो प्रेमको मिसाल हुन सक्दैन। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। यानि प्रेम गर्नको लागि तपाईँले सबैभन्दा पहिला कसले चिन्नुपर्छ? परमेश्वरलाई। किनभने प्रेम कोबाट हो? परमेश्वरबाट। यदि परमेश्वर हुनुहुन्न भने प्रेम छैन। कोही पनि मानिस जसले येशू ख्रीष्टलाई चिन्दैन, त्योसँग कुनै क्रेडेन्सियल छैन प्रेमलाई परिभाषित गर्ने। किनभने प्रेम कोबाट हो? परमेश्वरबाट। They have been deceived. यो त्यो चिजहरू हो जो मेरो दिमागबाट पहिला पनि निस्केको थियो। मेरो सम्मोहनहरू टुटेको थियो जब मैले बाइबल पढ्न सुरु गरेँ 24-25 वर्षमा। मैले भने प्रभु thank you, मैले बुझेँ प्रेम कहाँबाट हो। केटाबाट प्रेम आउँदैन, केटीबाट प्रेम आउँदैन, आमाबुबाबाट प्रेम आउँदैन। प्रेम कहाँबाट आउँछ? परमेश्वरबाट। तब हरेक त्यो व्यक्ति जसले दावा गर्दछ त्यो मेरो आमा बुवा नै किन नहोस्, मलाई प्रेम गर्ने, अनि परमेश्वरलाई चिन्दैन भने म भन्छु प्रभु यिनीहरूको प्रेम झुटो हो। मैले मेरो दिमागले रिप्रोग्राम गरेँ। मैले तपाईँलाई भने मैले दिमागमा के गरेँ, मैले मेरो दिमागमा त्यो स्ट्यान्ड हुन्छ नि, स्ट्यान्ड हृदयमा हाल्न साथै मैले मेरो स्ट्यान्ड दिमागमा हालेँ। मैले भने अब कुनै पनि आफन्तहरू जोसुकै मसँग आएर भनोस् उनीहरूले मलाई प्रेम गर्दछ तर येशू ख्रीष्टलाई चिन्दैन भने मलाई उसको प्रेममा कुनै भरोसा छैन, मान्नै तयार छैन कि उनीहरूले मलाई प्रेम गर्छ। यसको मतलब यो हो कि म उनीहरूको सुन्नेवाला छैन। चाहे उनीहरूले जति धेरै प्रेमिलो कुरा गरोस्, हामी तिमीलाई चाहन्छौँ भन्दैछु, म बदलिसकेको छु। बुझ्नुभयो? अब मलाई कसैले बहकाउन सक्दैन। छोरा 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 भनेको के येशूले चिन्नुहुन्छ? ए होइन भन्यो भने भन्छु म प्रेम गर्दिनँ बाबा, म प्रेम गर्दिनँ बाबा। That's how I train my mind. यही कारणले गर्दा मैले अहिलेसम्म धोका खाएको छैन। मैले तपाईँलाई कहिले भनेको छैन कि कसैले मलाई धोका दिएको छ। मलाई कसैले धोका दिन सक्दैन। किन? किनभने मेरो आफ्नो दिमागमा मैले स्ट्यान्ड हालेँ। मैले भने कमन, अब जो पनि आएर भन्ने छ मैले पहिला के जान्नुपर्छ, येशूले चिन्छौ, नत्र भने भुल जाऊ, नत्र भने भुल यो प्रेम सेम उसले गर्नै सक्दैन। यही कारणले गर्दा हामी गीत गाउँदछौँ, कुन चाहिँ? गहिरो प्रेमले प्रेम गर्यो मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम। बुझ्नुभयो तपाईँहरूले? यो गीत होइन मेरो लागि, यो मेरो लागि सत्यता हो। एउटा गीत जुन मैले महिनौ गाएँ, जब जब म येशू ख्रीष्टमा आएँ, यही गीत हो मलाई लाग्दथ्यो यो नै दुई लाइन हो सम्पूर्ण बाइबलमा। मैले त्यो गीत तपाईँलाई भने, म पहिले भने, oh how I love Jesus, oh how I love Jesus, oh how I love Jesus, because he first loved me. यो दुईटा लाइनहरू मैले घन्टौँ, दिनौँ, महिनौ गाइरहेको थिएँ र पुरा बाइबललाई म यो दुईटा लाइनबाट कनेक्ट गर्न सक्छु। पुरा बाइबललाई उत्पत्तिदेखि लिएर रेभेलेसनसम्म मसँग कहिले म तपाईँलाई प्रचार गरौँ, 6 महिनासम्म पनि म तपाईँलाई प्रचार गर्न सक्छु यो दुई लाइनबाट। लिटरल्ली 6 महिना, 6 into 30 into 24 non stop, because I meditated on it. पुरा बाइबललाई म यो दुई लाइन लिएर जोड्न सक्छु। हरेक स्क्रिप्चर म यहाँ लिएर खतम गर्दछु। मैले भने कि wow, beautiful, praise the Lord, hallelujah. अब नि म पास्टर थिएन। कसैले भने पास्टर, म तपाईँ जस्तै क्रिस्चियन थिएँ। अब तपाईँले मेरो गीतहरूलाई सुन्नुहुन्छ, त्यहाँ तपाईँले जुनुन पाउनुहुनेछ, तपाईँलाई परमेश्वरको प्रेम देखिनेछ। कुनै पनि मेरो गाना सुन्नुहुन्छ, मेरो निगाह छ तिमीमा, मेरो सबै गीतहरूमा तपाईँले यही देख्नुहुनेछ। मलाई अरू कुनै थाहा थिएन, यो म भित्र भरिएको छ। Praise the Lord, hallelujah. के लेखेको छ? प्रेम कोसँग छ? एकअर्कालाई भन्नुहोस्, प्रेम परमेश्वरसँग छ। प्रेम कोसँग छ? रोमी जुलेट, राज सिमरन होइन नि। मलाई प्रेमसँग त्यति धेरै घृणा छैन, तर म भन्दछु प्रेम प्रेम त हुनुपर्छ नि, होइन भाइ? प्रेम कोबाट आउनुपर्छ? परमेश्वरबाट। कोबाट आउनुपर्छ? परमेश्वरबाट। जब तपाईँले परमेश्वरसँग प्रेम राख्नुहुन्छ, तपाईँले आफ्नो मानिसको शरीरभन्दा बढी, उसको करियरभन्दा बढी, उसको जागिरभन्दा बढी उसको आत्मासँग प्रेम हुनेछ। आत्मालाई तपाईँले स्वर्ग लान चाहनुहुनेछ। यो कुरा तपाईँको आमा बुवाले पनि सिक्नुपर्छ। धेरैजना श्रीमानहरूलाई, धेरैजना श्रीमतीहरूले सिक्नुपर्छ। जुन उनीहरूले भन्दछन् प्रेम छ, भन्दा चाहिँ के वास्तवमै प्रेम छ? कहाँ छ तपाईँको घरमा जबरजस्ती बाइबल पढ्ने? तपाईँले जबरजस्ती के गर्नै सक्नुहुन्न। म भन्दछु के कुरा गर्दै हुनुहुन्छ? त्यति सोझो नबन्नुहोस्। अहिले केटा आएर भनोस् मलाई यस्तो केटीसँग विवाह गर्नु छ, तपाईँको दुश्मनको छोरी तपाईँले जबरजस्ती भन्दै हुनुहुन्छ। किन कुरा गर्दै हुनुहुन्छ? के भोलापन तपाईँ देखाउँदै हुनुहुन्छ? हामीले जबरजस्ती गर्नु छैन। म भन्दैछु अङ्कल झुटो बोल्न बन्द गर्नुहोस्, साँचो होइन यो। प्रेमलाई तपाईँले बुझ्नु छ भने तपाईँले पहिला जान्नुपर्छ पहिलो कोरिन्थी 13 अध्याय, यो हो प्रेम। Praise the Lord. यहाँबाट तपाईँले प्रेम बुझ्नुहुनेछ। यो हो तपाईँको प्रेमको पोथी। Praise the Lord. प्रेमको उपन्यास भन्नुहोस्, प्रेमको उपन्यास। अब तपाईँले भन्नुभयो नि हामीले प्रेम उपन्यास पढ्यौँ, भन्दछु पहिलो कोरिन्थी 13 अध्याय पढेन भने कुनै प्रेम उपन्यास पढेको छैन, किनभने यो प्रेम हो, यो हो प्रेमको उपन्यास। यहाँबाट तपाईँले के बुझ्नुहुनेछ? प्रेम तपाईँले जाँच्न सक्नुहुन्छ कि तपाईँ प्रेममा हुनुहुन्छ कि हुनुहुन्न। यसले तपाईँको आँखा खोल्नेछ। यस्तो लाग्नेछ कि आज नै हामीले कपडा बदलेका छौँ, आज नै हामीले नुहाएका छौँ। Praise the Lord. किन प्रेमलाई बुझ्नु जरुरी छ? हुन्छ, परमेश्वरको राज्यमा पहिलो कोरिन्थी 13 अध्याय 13 पद पढ्नेछौँ। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्। याद छ तपाईँलाई यो? हामीले के भनेको थियौँ? यो तीनहरू रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ के हो? प्रेम। सबैभन्दा ठुलो के हो? प्रेम। जब मानिसहरूले भन्दछन् प्रेम धेरै ठुलो छ, भन्दछ तपाईँलाई थाहा छैन, हामीलाई थाहा छ। Praise the Lord, hallelujah. किनभने प्रेम कोसँग छ? प्रेम कोसँग छ? प्रेम कोसँग छ? आँखा खोल्न सुरु हुनुभयो के? त्यसैले कुनै पनि छलमा नआउनुहोस्, चाहे त्यसको पछि जोसुकै किन नहोस्। यदि त्यो व्यक्तिले परमेश्वरलाई चिन्दैन भने भुल्नुहोस् उसले प्रेम गर्छ। यहाँ कुनै प्रेम छैन। भन्नुहोला पास्टर तपाईँले किन यति धेरै कठिन कुरा गर्नुहुन्छ? भन्दछु परमेश्वरसँग गएर सोध्नुहोस् उहाँले किन लेख्नुभयो? त पढिरहेको छु। मसँग किन लडिरहेको छौ यार? मसँग किन झगडा गर्दैछौ? जस्तो कि म आफ्नै बाइबल खोलेर पढिरहेको छु। Praise the Lord. हुन्छ, 13 अध्याय पहिलो पद। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। It's so touching. यदि तपाईँले यसलाई ढङ्गसँग तपाईँले बुझ्नु भएन भने म त्यहाँ तपाईँलाई एउटा शब्द देखाउन चाहन्छु। ओके, इजी इङ्ग्लिसमा यहाँबाट म पिक गर्न चाहन्छु कि तपाईँको दिमागमा यो चिजहरू बहकोस्। इजी इङ्ग्लिसमा, if I do not love I am nothing. यदि म प्रेम गर्दिनँ भने म कोही पनि होइन। तपाईँको अस्तित्व के हो? शून्य। तपाईँलाई लाग्न सक्छ तपाईँ हुनुहुन्छ, तर तपाईँ हुनुहुन्न। यसको मतलब यो हो, if I do not love I am nothing. तपाईँको अस्तित्व के भयो? शून्य। त्यसैले नभन्नुहोस् तपाईँले प्रेम गर्न सक्नुहुन्न र तपाईँले प्रेमलाई सिक्नुहुन्न, किनभने जबसम्म तपाईँले प्रेम सिक्नुहुन्न तपाईँ जिरो हुनुहुन्छ, जिरो। तपाईँको अस्तित्व छ तर छैन, तपाईँ हुनुहुन्न। यति धेरै सिरियस छ यो, लेखेको छ त्यहाँ, if I do not love I am nothing. तपाईँलाई लाग्न सक्छ तपाईँ केही हुनुहुन्छ, तर बाइबलले भन्नुहुन्छ तपाईँ बेकार हुनुहुन्छ, बर्बाद हुनुहुन्छ, बेकार हुनुहुन्छ, केही पनि छैन तपाईँभित्र, जिरो। तपाईँलाई लाग्न सक्छ तपाईँसँग डिग्री छ, तपाईँ इन्जिनियर हुनुहुन्छ, तपाईँसँग गाडी छ, बङ्गला छ, आमा छ, केही पनि होइन, तपाईँ बेकार हुनुहुन्छ, बेकार। तपाईँले प्रेम गर्न सक्नुहुन्न भने यति धेरै सिरियस छ यो। If people know it, जबसम्म उनीहरूले अहिलेसम्म जिरहेको छन् त्यो प्रेम बिनाको बेकार हो, त्यो जिरो। त्यसको सम टोटल के हो? जिरो। लेखेको छ, if I do not love I am nothing. I may be speak in different tongues that people use. I may be speak in language that angels use, but there is nothing unless I love. के भनेको छ? मैले मानिसहरूको बोली बोल्न सक्छु, स्वर्गदूतहरूको बोली बोल्न सक्छु, तर जबसम्म म प्रेम गरिरहेको हुँदिनँ यो सबै के हो? जिरो। भन्नुहोस् जिरो। यो लेखेको छैन होइन? मैले भने नि, मैले बाइबल लेखेको होइन भाइ, thank God मैले लेखिनँ। It is like someone making a loud noise, जो केवल कराइरहेको छ तर ऊ भित्र केही पनि छैन। ऊ के छ भित्रैदेखि? खाली, खाली चना बाहिर खाना। सुन्नुभएको छ नि होइन? खाली ड्रमले के गर्दछ? धेरै नै आवाज। भनेको चाहिँ तपाईँले प्रेम आउँदैन भने भाइ जाग, तिमी शून्यमा छौ। तिम्रो क्रेडिट के हो? जिरो। तपाईँलाई लाग्न सक्छ तपाईँ जिरहनु भएको छ, बाइबलको हिसाबले तपाईँ के हुनुहुन्छ? जिरो। एकअर्कालाई भन्नुहोस्, बाइबलमा लेखिएको छ, पास्टर आइजेक कमनको विचार होइन। अर्को फेरि जानेछौँ। र यदि म भविष्यवाणी गर्न सक्छु र सबै रहस्य र सबै ज्ञानहरूलाई बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा चाहिँ प्रेम चाहिँ छैन भने म कोही पनि होइन। लेखेको छ, लेखेको छ त्यहाँ। नेक्स्ट, यदि मैले सारा, I love this, यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। तब तपाईँको सम्पूर्ण दान कर्म सबै बर्बाद। तपाईँ कति राम्रो हुनुहुन्छ यसले कुनै लेनदेन छैन। लेनदेन केसँग छ? प्रेमसँग। सारा चिजहरू कहाँ आउनेछ? प्रेम। गर्नु जति दान कर्म गर्न चाहनुहुन्छ, तपाईँलाई लाग्ला दानहरू धेरै गरेर तपाईँ बलवान हुनुभयो। बाइबलले के भन्दैछ? जिरो। यदि मैले सम्पूर्ण सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ र मसित प्रेम छैन भने मलाई केही पनि लाभ हुँदैन। अब तपाईँले बुझ्नुहुनेछ म तपाईँलाई प्रेम गर्छु कि घृणा गर्छु। तपाईँले बुझ्नुभयो होला आजसम्म तपाईँले प्रेम नै गर्नुहुन्थ्यो, उहाँ रिसमा हुनुहुन्थेन, किनभने तपाईँसँग एउटै लडाइँ थियो। बाइबल पढ्नुहोस्, ऱ्याप्सोडी पढ्नुहोस्, सारांश दिनुहोस्, आत्माहरू जित्नुहोस्। कुन चाहिँ लडाइँ लड्ने मैले तपाईँहरूसँग? के कोहीसँग मेरो अहिलेसम्म लडाइँ भएको छ र? तपाईँलाई लागेको थियो होला म तपाईँलाई घृणा गर्दछु। तपाईँले बुझ्नुभयो होला यही नै थियो प्रेम, बाँकी थियो घृणा। यदि मैले सारा सम्पत्ति कङ्गालहरूलाई खुवाएँ भने पनि, मेरो शरीर जलाउनलाई दिइहालेँ भने पनि, र मसित प्रेम छैन भने मलाई कुनै लाभ छैन। नेक्स्ट, अब भन्नुहोस्, अब के सुरु भएको छ? प्रेमको उपन्यास। Wow, I love this, I love this. प्रेम सहनशील हुन्छ, के हुन्छ? र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो बढाइ गर्दैन र फुल्दैन। भन्नुहोस्, प्रेम सहनशील छ, दयालु छ। यदि तपाईँले प्रेमलाई हटाउन सक्नुहुन्छ भने बुद्धि तपाईँसँग छ। जब मैले यसलाई पढ्न सुरु गरेँ, मान्नुहोस् मैले कसरी पढेँ, कसरी बढ्यो होला? आइजेक सहनशील थियो, किनभने म प्रेम हुँ। यदि प्रेम होइन भने त बेकार हुँ। त्यसैले बेटर म आफूले आफूलाई यसमा फसाउँ। नेक्स्ट, नसेकी गर्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। हेलो, सुन्दै हुनुहुन्छ? यी चिजहरूमध्ये तपाईँले कुनै चिज गर्नुहुन्छ भने, यदि गर्नुहुन्न भने तपाईँ प्रेम हुनुहुन्न। नेक्स्ट, प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा। Oh boy, this is beautiful. खराबीमा प्रसन्न हुँदैन। धेरैजना छन् जो कुकर्मसँग आनन्दित छन्। ठिक गरेर तिमीले उसलाई कुट्यौ, यो प्रेम हो? तपाईँ त खराबीबाट आनन्दित हुनुभयो। ओइ दुई सुट्टा मलाई पनि त्यो, के यो प्रेम हो? तपाईँलाई भन्नु प्रेम के हो? आफूले आफूलाई सोध्नुहोस् कि तपाईँ खराबीबाट त प्रसन्न हुनु, खराबीसँग प्रसन्न हुँदैन। भन्नुहोस्, खराबीसँग प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। आफूले आफूलाई सोध्नुहोस्, सत्यताले तपाईँलाई के आनन्द दिन्छ दिँदैन? पास्टरले भन्यो आत्माहरू जित, तपाईँको मुड झऱ्यो। के? नेक्स्ट, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। नेक्स्ट, प्रेमको कहिले अन्त्य हुँदैन। यदि तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने त्यो कहिले सकिँदैन। हो, म त्यो व्यक्तिसँग 2 साल पहिला प्रेम गर्दथेँ भन्दछु। वाट? यदि मैले तपाईँलाई कहिले भने म तपाईँलाई प्रेम गर्दछु, तपाईँले मसँग जेसुकै गर्नुहोस् र जहिले जुनसुकै बेला तपाईँ मलाई बाटोमा भेट्नुहोस्, त्यही भन्दछु, म आज पनि तपाईँलाई त्यति नै प्रेम गर्दछु। I can't do that. मलाई याद छैन तपाईँले मसँग के गर्नुभयो, किनभने तपाईँले मसँग केही गर्नै भएको छैन। यदि तपाईँले थाहा हुन्थ्यो भने तपाईँले भन्नुहुन्थ्यो त्यो त परमेश्वरसँग गरेको हो, परमेश्वरले देख्नुहुन्छ, म किन लड्ने तपाईँसँग? येशू ख्रीष्टले भन्नु भएन र पावललाई कि किन तिमीले मलाई त्यति सताइरहन्छौ? यदि तपाईँले भन्नुहोला मलाई सताएको छ भने भुल्नुहोस्, किनभने मलाई तपाईँले सताउनु भएको छैन। मलाई रिस किन उठ्ने? जसलाई तपाईँले सताउनु भएको छ त्यसलाई नै रिस उठ्छ, उहाँले देखाउनुहुन्छ। म किन लडौँ? मेरो काम हो प्रेम गर्नु। प्रेमको कहिले अन्त्य हुँदैन। Praise the Lord. अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। नेक्स्ट, हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबानी अपूर्ण छ। नेक्स्ट, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। नेक्स्ट, जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थे, बालकले जस्तै तर्क गर्थे। र जब म जवान भएँ तब बालकको चाल छोडिदिए। अब सोच्नुहोस्, उहाँले यो स्टेटमेन्ट कुन रङसँग उहाँले भन्दै हुनुहुन्छ? प्रेमको रङसँग। तब उहाँले के भन्ने कोसिस गर्दै हुनुहुन्छ? कहिले सानो भए जब मैले प्रेम गर्न सिकेँ। हेलो, मैले गलत त भनिरहेको छैन नि। उहाँले कुरा कसरी सुरु गर्नुभयो? प्रेमको। आखिरीमा पनि खतम उहाँले कसरी गर्नुभयो? प्रेमबाट। किन बिचमा उहाँले यताउता कुरा ल्याउनुहुन्छ? उहाँले भन्नुभयो जब म बालक थिएँ तब मलाई प्रेम गर्न आउँदैन थियो। बालक जसरी बोल्थे, कसैले मेरो गाडीलाई हात लगायो भने मेरो गाडी हो, मेरो चप्पल मेरो मम्मी, होइन र बच्चाहरू? तपाईँको दुईटा बच्चा छ भने म भन्दैछु तपाईँले मैले के भनिरहेको छु? Praise the Lord. यो नगर्नुहोस्, बुझ्नुभयो तपाईँले? जब म बालक थिएँ तब म बालक जसरी बोल्थेँ, बालकले जस्तै विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ। तब म जवान भएँ तब बालकको चालहरू छोडिदिएँ। यानि मलाई के आयो? प्रेम गर्न आयो, मलाई प्रेममा हिँड्न आयो, मलाई प्रेममा जिउन आयो। अब मैले आफूले आफूलाई के भन्न सक्छु कि म के भएको छु? जवान। तर जबसम्म म प्रेममा चलिरहेको थिएन, उहाँले भन्दै हुनुहुन्छ जवान पनि होइन। नेक्स्ट, अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ र त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पूर्ण रूपले चिनिएको छु। यहाँ धेरै नै रेभलेसन छ, म धेरै जान्न आखिरमा पुग्नेछु। 13 पद जुन हामीले पढेका थियौँ। र अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन् र यिनीहरूमा सर्वोत्तम चाहिँ प्रेम नै हो। Praise the Lord. उठाउनुहोस् आफ्नो हात, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना।
Rindrele shatele entra la itala kadangra gabazai. Montrele shatele bodiri lishana.
Praise the Lord. यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने तपाईँको स्वागत छ। Praise the Lord. उभिन सक्नुहुन्छ यदि पहिलोपल्ट आउनुभएको छ भने हामीलाई खुसी हुनेछ तपाईँको स्वागत गर्नमा। जोरसँग ताली बजाउन सक्नुहुन्छ उहाँको लागि। Praise the Lord. आज येशूलाई आफ्नो प्रभु बनाएर जानुहोस्, किनभने यहीँबाट सबै कुरा छ, यहीँबाट सबै कुरा सुरु छ, यहीँबाट सबै कुरा खतम छ। प्रार्थनालाई मेरो पछि गर्नुहोस्, आँखा बन्द गर्नुहोस् र मेरो पछाडि आफ्नो मुखबाट मेरो यो प्रार्थना गर्नुहोस् र हृदयले मानेर भन्नुहोस्, हे प्यारो परमेश्वर, म म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा, कि उहाँ मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो। धन्यवाद परमेश्वर, र उहाँ आज सधैँको लागि जीवित हुनुहुन्छ। म आफ्नो मुखदेखि घोषणा गर्दछु, येशू ख्रीष्ट जीवित परमेश्वरको पुत्र आजदेखि मेरो प्रभु हुनुहुन्छ, आजदेखि मेरो स्वामी हुनुहुन्छ, आजदेखि म नयाँ जन्मेको छु, आजदेखि म परमेश्वरको सन्तान हुँ। येशूको नाउँमा आमीन। जोरसँग ताली बजाउन सक्नुहुन्छ हामी उहाँको लागि। Praise the Lord. So स्वागत छ तपाईँहरूलाई हाम्रो चर्चमा। योभन्दा अघि तपाईँहरू बस्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। परमेश्वरमा प्रार्थना गर्दछु तपाईँको हरेक सन्तानको लागि जसले आफ्नो जीवन येशू ख्रीष्टलाई दिनुभएको छ। प्रार्थना गर्दछु येशू ख्रीष्टको नाउँ उहाँहरूमाथि सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा शैतानको उहाँहरूमाथि कुनै दावा कब्जा छैन येशू ख्रीष्टको नाउँमा। उहाँलाई आशिष दिन्छु तपाईँको बुद्धिद्वारा, तपाईँको ज्ञानद्वारा, तपाईँको समझद्वारा, तपाईँको प्रेमद्वारा र तपाईँको आत्माद्वारा उहाँहरू आशिषित हुनुहुन्छ र आशिषित बनिरहनुहुनेछ येशू ख्रीष्टको नाउँमा आमीन। Praise the Lord. फेरि पनि ताली बजाउन सक्नुहुन्छ र तपाईँहरू बस्न सक्नुहुन्छ। Thank you. त्यसैले यो समय हो आफ्नो भेटी, आफ्नो दशांश, र दशांश दिनुहुन्न भने तब प्रेम गर्नुहुन्न, ध्यान राख्नुहोस्। त्यसैले जुन परमेश्वरले भन्नुहुन्छ त्यसमा आनन्दित हुनुहोस् सधैँ गर्नमा, नत्र भने तपाईँको प्रेम प्रेम होइन। नरिसाउनुहोस्। हाम्रो डिटेल्स स्क्रिनमा छ। सो हाम्रो क्वायरलाई हामी स्वागत गर्नेछौँ कराउँदै महिमा।
Thank you.
Hallelujah. तू है वो कारण जो मैं जीता और चलता हूँ, ओ स्वामी यीशु।
तू है वो कारण जो मैं जीता चलता हूँ, तू है वो कारण जो मैं जीता चलता हूँ। स्वामी यीशु, तू है वो कारण जो मैं जीता चलता हूँ। स्वामी यीशु, तू है वो कारण जो मैं जीता चलता हूँ।
तू है वो कारण, हाँ तू ही है।
तू है वो कारण जो मैं जीता चलता हूँ।
ओ स्वामी यीशु,
तू है वो कारण जो मैं जीता चलता हूँ। स्वामी यीशु, तू है वो कारण जो मैं जीता चलता हूँ। स्वामी यीशु, तू है वो कारण जो मैं जीता चलता हूँ।
तू है वो स्तंभ,
तू है वो स्तंभ जो मेरे जीवन का है आधार।
ओ स्वामी यीशु,
तू है वो स्तंभ जो मेरे जीवन का है आधार। स्वामी यीशु, तू है वो स्तंभ जो मेरे जीवन का है आधार। स्वामी यीशु, तू है वो स्तंभ जो मेरे जीवन का है आधार।
हाँ तू ही है।
तू है वो स्तंभ जो मेरे जीवन का है आधार।
ओ स्वामी यीशु,
तू है वो स्तंभ जो मेरे जीवन का है आधार। स्वामी यीशु, तू है वो स्तंभ जो मेरे जीवन का है आधार। स्वामी यीशु, तू है वो स्तंभ जो मेरे जीवन का है आधार। स्वामी यीशु, तू है वो स्तंभ जो मेरे जीवन का है आधार। स्वामी यीशु, तू है वो स्तंभ जो मेरे जीवन का है आधार।
महिमा।
हालेलुया। धन्यवाद दिँदछौँ परमेश्वर, यो भेटीले ल्याउने अनुग्रह, अवसर, सम्मान दिनुभएको लागि। यो हामीले तपाईँको वचनअनुसार गरेका छौँ कि तपाईँको वचनले भन्दछ परमेश्वर उहाँको आराधना आफ्नो धनको साथ गर, जसरी हामीले दिएका छौँ प्रभु तपाईँको वचन अनुसार उहाँहरू अझ धेरै मात्रामा दिइनेछन्।
तिनीहरूलाई उमारेर तपाईँले हाम्रो गोदमा हाल्नुहुनेछ। हामी बढेको फसल ग्रहण गर्दछौँ येशू ख्रीष्टको नाउँमा। हामी यो भेटीहरूमा तपाईँको आशिषहरूको आह्वान गर्दछौँ बढोत्तरीको लागि र तपाईँको राज्यको विस्तारको लागि। धन्यवाद दिँदछौँ। यो प्रार्थनालाई यसमा माग्दछौँ, आमीन। Praise the Lord, praise the Lord भन्न सक्नुहुन्छ। वाह वाह वाह। तयार हुनुहुन्छ? एनाउन्समेन्ट, प्रेज the lord. ठिक छ, यो एनाउन्समेन्ट धेरै नै जरुरी हुन्छ। यो के हो? हाम्रो सेवा हो। यदि मैले तपाईँको सेवा गरेँ, तपाईँ सेवामा हुनुहुन्न, मैले तपाईँको सेवा गरेँ, तपाईँलाई बताएँ। अब म तपाईँलाई भन्दैछु तपाईँले आफ्नो सेवा कसरी गर्ने। तपाईँले बुझ्नु भएन होइन? सबैले सेवा गर्नुपर्छ। सुनेर तपाईँले केही सेवा गर्नु भएन, ठिक छ नि होइन? तपाईँले सेवा कहिले गर्नुहुन्छ? जुन म अब भन्ने छु त्यसलाई गरेर तपाईँले सेवा गर्नुहुन्छ। नभन्नुहोस् मसँग समय छैन। यो धेरै जरुरी छ। यही त्यो चिज हो जसबाट हामीले दुनियाँ बदल्नेवाला छौँ। Praise the Lord. त्यसपछि हामीले भनेका छौँ हामीलाई आफ्नो 2 घन्टा दिनुहोस्। कति दिनुहोस्? कति घन्टा? यदि तपाईँले आफ्नो 2 घन्टा दिनुभएको छैन भने हामीलाई दिनुहोस्। धेरै डिपार्टमेन्टहरू छ, तपाईँले चुन्न सक्नुहुन्छ कि तपाईँले कुन डिपार्टमेन्टसँग काम गर्न चाहनुहुन्छ। 2 घन्टाले तपाईँले 1-1 घन्टाको ब्रेकमा गर्न सक्नुहुन्छ। हामीले आधी आधी घन्टाको 4वटा चाहिएको छैन, 1-1 घन्टाको म्याक्सिमम मिनिमम ब्रेक, मिनिममले के चाहियो? 1 घन्टा चाहियो। ध्यान दिनुहोस् है जुन कुराहरू यो गर्दै हुनुहुन्छ। केवल 2 घन्टा दिनुहोस्। यो सबै के हो? तपाईँको सेवा हो। त्यसैले सेवा गर्नुहोस्। Praise the Lord. But we should do that. Hallelujah. यदि तपाईँसँग PCDL छैन, पास्टर क्रिस डिजिटल लाइब्रेरी, त्यसैले त्यसो भए जानुहोस् पास्टर क्रिस डिजिटल लाइब्रेरीमा र त्यहाँ हरेक महिना प्रोग्राम चल्दछ र त्यहाँ हरेक महिना प्रोग्राम चल्दछ। जस्तै यो महिना प्रशंसाको बारेमा सिकाइरहेको छ फ्रीमा। यदि फ्री पनि छैन भने त्यो पनि धेरै सस्तो छ। कुनै एउटा बच्चालाई सोध्नुहोस् उसको स्कुलको फी कति हो। कसैलाई सोध्छु यहाँ कति हो स्कुलको फी? 2000। ठिक छ नि होइन? तब पढाइ गर्नलाई तपाईँले कति पैसा लगाउनु भएको छ? त्यसैले यदि तपाईँले PCDL को सब्सक्रिप्सन पनि लिनुहुन्छ भने जुन कि 3 महिनाको हो 1700 रुपियाँ 3 महिनाको, त्यसबाट तपाईँको आत्माको विकास हुँदैछ। त्यसैले महँगो छ कि सस्तो हो? यो बच्चाले भनिरहेको छ, बच्चा उसको फी कति छ? 2000। यो सब्सक्रिप्सन कतिको? 1700। कतिको? 3 महिनाको। त्यसैले ठिक कुराहरूमा इन्भेस्ट गर्नुहोस्। सुन्दै हुनुहुन्छ तपाईँहरू? केमा इन्भेस्ट गर्नुहोस्? सही कुराहरूमा, ताकि त्यहाँबाट तपाईँले असल चिजहरू सुन्न सक्नुहोस्। Praise the Lord. त्यसैले बुद्धिमान बन्नुहोस्। एकअर्कालाई भन्नुहोस् बुद्धिमान बन्नुहोस्, बुद्धिमान बन्नुहोस्। यदि तपाईँसँग हाम्रो एप छैन भने र किङ्स च्याट छैन भने र बाइबल छैन भने तब तपाईँको लागि अफर छ, आफ्नो फोन बाहिर फ्याँकेर जानुहोस्। ठिक छ नि होइन? नत्र भने डाउनलोड गर्नुहोस्। पास्टरले पनि भन्नुभयो, हिजो फेरि याद दिलाउनु भयो, जुन मोबाइलमा बाइबल छैन, हाम्रो फोन होइन, त्यो ढुङ्गा हो र ढुङ्गालाई के गर्नुहुन्छ? फाल्नुहुन्छ। Praise the Lord, hallelujah. So यसैले यो एप तपाईँसँग हुनुपर्छ। त्यसपछि सेन्टरबाट जुन हाम्रो चर्चहरू छ, जुन 22 भाषाहरूमा छ, 14 भाषाहरूमा चिल्ड्रेन चर्चहरू छन्, त्यो सबैलाई युज गर्नुहोस्। तपाईँ सेल लिडर हुनुहुन्छ, बनाउनुहोस् आफ्नो एम कि तपाईँले यसले गर्न सक्नुहोस्। सेन्ट्रल लिडर हुनुहुन्छ, बनाउनुहोस् यसलाई। तपाईँ आफै हुनुहुन्छ, बनाउनुहोस्। यदि तपाईँ सेलको पार्ट हुनुहुन्न भने बन्नुहोस्। पास्टर हिजो भन्नुभयो, यदि तपाईँ सेलको पार्ट हुनुहुन्न भने तपाईँको ऱ्याप्चर तब धेरै नै मुस्किल छ। सेल हाम्रो सेवकाईको तरिका हो। यदि तपाईँले सेल लिडरमा जानुभएको छैन, यदि तपाईँले फाउन्डेसन स्कुल गर्नुभएको छैन, तपाईँ गलत जग्गामा हुन सक्नुहुन्छ। तपाईँले सही ट्रेनिङ आफूले आफूले दिनुभएको छैन। त्यसैले सेलको मेम्बर बन्नुहोस्, आफ्नो फाउन्डेसन स्कुल गर्नुहोस्। Praise the Lord, hallelujah. परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको सङ्गति र पवित्र आत्मासँगको सङ्गति हामीसँग सधैँको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा बास गर्नेछ र म सदाको लागि परमेश्वरको घरमा बास गरिरहनेछु। येशू ख्रीष्टको नाउँमा आमीन। Thank you very much. God bless you. आनन्द मनाउनुहोस्। वचनले के गर्दछ? काम गर्दछ।
Subscribe to our channel, hit the bell icon.